एबीसी टिभी भनेर जान्छ, म पठाउँछु। नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, पछिल्ला महिना यता जुन महिला हिंसाका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्, यसले हाम्रो समाजमा महिलाहरूलाई असुरक्षित बनाइराखेको छ। कञ्चनपुरमा निर्मला पन्तको जुन बलात्कार पछाडि हत्या भयो, यो घटना निकै चर्चाको चुलीमा छ। त्यस घटनामा संलग्न भएका अपराधीहरूलाई अथवा त्यो घटनाका दोषीहरूलाई अझै पनि कारवाहीको दायरामा सरकारले ल्याउन सकिराखेको छैन। अनुसन्धान अथवा यो किन फितलो भइराखेको छ, एउटा यो विषय छ। त्यो सँगसँगै त्यो घटनाले अलि बढी चर्चा पाएको भए पनि अरू देशभर प्रत्येक दिन जसो बलात्कार सम्बन्धी घटनाहरू आइरहेका छन्, सार्वजनिक भइरहेका छन्। यसले हाम्रो समाज कतातर्फ जाँदैछ, यद्यपि अब यसको नियन्त्रण रोकथाम कसरी गर्न सकिन्छ र महिला सुरक्षाका सन्दर्भमा के अभियान अगाडि बढाउन सक्छ, सरकारले संसदले के भूमिका निर्वाह गर्ने, यो एउटा अत्यन्त पेचिलो विषय बनेको छ मुलुकका लागि। आज हामी नेपाल महिला सङ्घका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद कङ्ग्रेस नेत्री उमा रेग्मीसँग यो विषयको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा भने अहिले घटनाहरू हुन त अब यस्ता घटनाहरू हाम्रो देशमा चाहिँ पहिला पनि भइराखेका होलान्, ती घटनाहरू त्यति धेरै उजागर भएका थिएनन्। अहिले चाहिँ प्रत्येक दिन जसो यस प्रकारका आपराधिक घटनाहरू उजागर भइरहेका छन्। तपाईँहरू जो लामो समयदेखि महिला सुरक्षा, महिला हित, महिला संरक्षण, महिला अधिकार भनेर निरन्तर खटिराख्नु भएको छ, तपाईँहरूका लागि पनि एउटा चुनौती र चिन्ताजनक अवस्थाको विषय बन्यो होइन?
एकदम यो चाहिँ नि अहिले त कस्तो अवस्था भयो भने दिनकै हरेक न्युज सुन्दाखेरि बलात्कारका घटना नसुनेको दिन भइदिए पनि हुन्थ्यो भन्यो, तर त्यस्तो दिन पनि हुन सकेको अवस्था रहन्न। त्यस कारणले अत्यन्त हामी कस्तो समाजमा बाँचिरहेका छौँ, कस्तो भने 2.5 वर्षीय बच्चालाई आफ्नै बाउले बलात्कार गरेको छ, 77 वर्षीय वृद्धलाई बलात्कार भएको छ। निर्मला एउटा प्रतिनिधि पात्र हुन्, धेरै निर्मलाहरूको निर्मम किसिमले बलात्कार भएर हत्या भएको छ, तर उनीहरूले न्याय पाएको छ। अहिले कञ्चनपुर जागेको छ न्यायको निमित्त, तर न्याय पाउने सङ्केत मैले देखेको छैन। आजै मात्रै पनि मैले हाउसमा पनि भने, किनभने पहिलो पटकको पुलिस प्रशासनले जे जति गतिविधि गर्यो, म पनि कञ्चनपुर गएको थिएँ। कञ्चनपुर गएर सबै कुरा बुझ्दाखेरि प्रमाणहरू नष्ट गरेको छ, पहिलाको प्रमाणहरू नष्ट गरेको छ। र अहिले पनि
होइन, सुन्नुहोस् न, यो त्यो घटनामा केन्द्रित हुन खोज्दाखेरि चाहिँ के भने जस्तो अब प्रमाणहरू नष्ट भएको छन् भनेर बाहिर पनि आएको छ, तपाईँले पनि भन्नुभयो होइन, यस्तो के त तपाईँको अवस्था आइपर्यो, यति ठुलो आपराधिक घटनामा संलग्नहरूलाई पनि कारबाहीमा ल्याउन ढाकछोप गर्नुपर्ने यस प्रकारको यो शोचनीय विषय हो नि होइन? यो के हुँदैछ वास्तवमा चाहिँ?
यो गम्भीर विषय हो। एकातिर यस्ता किसिमका बलात्कार र हत्याका घटनाहरूलाई कडाभन्दा कडा सजायको दायरामा ल्याउनुपर्छ, सजाय दिनुपर्छ, अधैसम्मको सजाय दिनुपर्छ, मृत्युदण्डको नि व्यवस्था हुनुपर्छ भनेर त मैले पनि उठाएको हाउसमा। तर अहिले यो देवानी फौजदारी संहितामा चाहिँ आजीवन कारावासको व्यवस्था गरेका छ।
व्यवस्था गरेको छ,
तर कुरा के छ भने कानुन बनाउनु मात्रै पनि पर्याप्त छैन, जबकि इन्टेन्सनै सरकारको इन्टेन्सनै गलत छ र आफ्नो पर्यो। यहाँ त कस्तो भयो भने अपराधी कसैको नहुनु पर्ने, अपराधी अपराधी नै हुनुपर्ने, न समाजको, न परिवारको, न पार्टीको,
त्यो पनि जघन्य अपराधमा संलग्न मान्छे त जसको भए पनि त त्यहाँ त
न पार्टीको हुनुपर्ने। तर अहिले के देखिएछ भने यो चाहिँ कहीँ न कतै पुलिस प्रशासनकोबाट पनि संरक्षण, राजनीतिक त्यहाँका प्रतिनिधिहरूबाट पनि, निर्वाचित प्रतिनिधिहरूबाट पनि संरक्षण भएको चाहिँ नि महसुस भएको छ। र सबै पुलिस प्रशासन पनि लुकाउन चाहन्छ, सत्य तथ्य अगाडि ल्याउन चाहँदैन। र निर्वाचित प्रतिनिधि, त्यही निर्वाचित नगरमा निर्वाचित प्रतिनिधिहरू पनि सत्य तथ्य कुरा चाहिँ नि पहिचान गर्न, ढाकछोप गर्न चाहेको जस्तो महसुस भएको छ। त्यस भएको हुँदा हामीलाई के शङ्का छ भने र यसको सत्य तथ्य जो हो अपराधी, साँच्चीकै अपराधीलाई पत्ता लाएर त्यसलाई दण्डको व्यवस्था भएन र डमी क्यान्डिडेटलाई मात्रै एउटा वास्तवमा दिमागै बिग्रिएको। हामी त्यही कञ्चनपुरमा थियौँ कि यो सार्वजनिक गर्दाको दिन ऊ कुनै एउटा बच्चाले नि पत्याउन तयार छैन ऊ चाहिँ वास्तविक अभियुक्त हो भनेर। जो दिमाग बिग्रेर सडकमा घुमिरहन्थ्यो उसलाई समातेर मैले गरे हो भनेर बनाउन लगेर गइएको छ। त्यस कारण यो किन ढाकछोप गर्न खोजिएको छ? नपाउने कुरै छैन, अपराधी नपाउने कुरै छैन। अहिले त्यो बम दिदीबहिनीलाई पनि उनीहरूलाई राम्रोसँग छुट्टा छुट्टै बयान लिन सक्यो भने तीबाट सबै कुराको स्पष्ट हुन्छ। तर अब बयानै स्पष्ट किसिमले बयान नलिएको सूचना हामीले पाइरहेका छौँ। त्यस कारणले सरकार यदि त्यो पहिलाको संयन्त्र सिडिओ लगायतको एसपी लगायतको सबैलाई सरुवा गर्यो, अब निलम्बन गरेको, निलम्बन भनेको त बर्खास्ती होइन, भोलि त ऊ सचियो होइन रहेछ भनेर रिभाइभ हुनसक्छ।
रिभाइभ हुन सक्छ
यो त बचाउने नियत जस्तो लाग्छ मलाई। उनीहरूलाई यहाँ तान्ने भनेको बचाउने नियत हो र सही किसिमले छानबिन अहिले गएको पुलिस प्रशासनले सही किसिमले छानबिन गरेर सही किसिमले लिएर आउला भन्ने मलाई लाग्दैन।
होइन? अब तपाईँको विचारमा अब बचाउन लाग्ने मान्छेहरू पनि त त्यही बराबरको अपराधमा संलग्न भएको देखिन्छ नि।
त्यो त पक्का
यदि त्यसो हो भने त्यसो गर्नुपर्ने परिस्थिति अथवा यस प्रकारको जघन्य अपराधमा संलग्न अपराधीलाई पनि बचाउन लाग्छन् भनेर भन्दा यो यस्तो पनि पत्याउनु पर्ने परिस्थिति आयो
एकदम धेरै यस्ता घटनाहरू छन् महेन्द्रजी, किनभने रियल अपराधीहरू कि पैसा खाएर कि आफ्नो नाता पर्यो, अपराधी नाता पर्यो भने, कि राजनीतिक दलको संरक्षण भयो भने उनीहरूलाई बचाएर अर्को कुनै निरपराध मान्छेलाई पक्रेर हालेको, केही समय पक्रेर हाल्ने, पछि अलिकति सामसुम भएपछि छोडिदिने, यस्ता तमाम घटनाहरू चाहिँ छन्।
भने चाहिँ त्यो जुन घटना अब अहिले त्यो प्रतिनिधि घटना भएको भएर त्यसमा बढी चर्चा भइरहेछ, त्यसैमा हामी जान खोजिरहेछौँ।
एकदम प्रतिनिधि घटना
सुरुमा यो जुन प्रतिनिधि घटना छ त्यो घटनाका सन्दर्भमा जे जति अहिले अनुसन्धान कारवाही अथवा तपाईँको चाहिँ गिरफ्तार भनेर भनिएको छ त्यो सबै घटनाको भित्री पाटो अथवा मुख्य कुरा भन्दाखेरि नि बाहिर बाहिर घुमिराखेको छ होइन त्यो?
एकदम बाहिर बाहिर घुमेको छ, भित्री पाटोमा प्रवेश गर्नै चाहेको छैन। चाह्यो भने हामीले पनि त्यहाँ गएर बुझिसक्यौँ, चाह्यो भने पक्रन सक्छ, वास्तविक अपराधीलाई पक्रन सक्छ, तर चाहेको छैन र बाहिर देखावटी मात्रै गरिरहेछ। यत्रो समय लाग्ने कुरै छैन।
अब राज्यमा यति धेरै तपाईँको राज्यका संरचनाहरू निर्माण गरेको छ यो सङ्घीयता भनेर, किन तपाईँको त्यहीँ पनि स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ जहाँ चाहिँ आन्तरिक मामिला कानुन मन्त्रालय भनेर गृह प्रशासन सम्हाल्ने गरिकन त्यो मन्त्रालयले त्यहाँ हेर्छ, सिङ्गो त्यो प्रदेशको सरकार छ, त्यसपछि केन्द्रमा तपाईँहरूको सङ्घीय संसद छ, केन्द्र सरकार छ। यो तपाईँको प्रतिनिधि नभए जस्तो अथवा जनताको पक्षमा यो खालको आपराधिक घटनामा हरूका जो पीडित छन् उनीहरूलाई न्याय दिलाउनेको पक्षमा चाहिँ कोही पनि नबोले जस्तो भएन। स्थानीय जनता उत्रिए होइन केही समय, त्यहाँ पनि एकजना मान्छेले मृत्युवरण गर्नु पर्यो होइन।
एकदम एकदम
यो एउटा दुर्भाग्यपूर्ण घटना जुन भइराखेको छ, यो कसरी यसो कारवाहीको दायरामा ल्याउने त? के तपाईँको विचारमा चाहिँ कसले संरक्षण गर्न खोजिरहेछ अथवा अपराधीलाई बचाउन कसले चाहिराखेका हो, किन चाहिराखेका हो, अब बचाउनु पर्ने कारण के हो यस्तो?
यो चाहिँ मलाई त के लाग्छ भने सरकार गम्भीर छैन, सरकार गम्भीर छैन र यो जीवधनको, जनताको जीवधनको सुरक्षाको लागि सरकार गम्भीर नभएको र सरकारको पहिलो प्राथमिकतामा नपरेको होला। ती राजनीति गर्ने मान्छेहरूको नाता पर्यो होला अपराधी, अथवा पुलिस प्रशासनको नाता पर्यो होला। सुन्नमा त्यहाँ गाई गुई त्यस्तो आउँछ, पुलिस प्रशासनको नाता पनि पर्छ भन्ने सुन्नमा आउँछ, त्यही जनप्रतिनिधिहरूको नाता पनि पर्छ भन्ने सुन्नमा आउँछ। तर रियालिटी थाहा नभइकन बोल्ने त कुरो भएन। त यो
त्यही त अब त्यसबारेमा सम्बन्धित अधिकारीहरूले चाहिँ के राय दिने गर्नुभएको छ भने अनुसन्धान चलिराखेको यो फेजमा चाहिँ अनुसन्धानका लागि समय लाग्छ भन्ने तर्क उहाँले गर्नुभएको छ होइन।
उदासीन भएको
अब अनुसन्धान भने चाहिँ अब को त्यो घटनामा संलग्न थियो भन्ने कुरा पत्ता लगाउन, किनभने अब ठुल्ठुला घटनाहरू पनि यहाँ उजागर भएका छन्, त्यो घटनालाई चाहिँ यति समय लाग्नुपर्ने थियो कि थिएन भन्ने कुरा।
त्यो यथेष्ट तपाईँको त्यो बम दिदीबहिनीको घरमा गएकी हुन् निर्मला पन्त, हो कि त्यो घरमा ऊ नै गरिएको छ, पुरा रङरोगन पो गरिएको छ त, घरको भित्तामा रङै गरिएको छ। उनले त्यो अम्बाको बोटै काटेर फालिएको छ र शङ्कास्पद कुराहरू भित्र पस्न नदिने, आमालाई उ गर्न नदिने, आमालाई चाहिँ खोज्न जाँदाखेरि साइकल त्यता होला, साइकल त्यता खोज्न जाँदाखेरि साइकलको नजिक लास होला नि भनेर भन्ने कुराहरू सुन्नमा आएका छन्। तर उनीहरूसँग सही किसिमले सरकारले बयान ल्याए, पुलिस प्रशासनले बयान ल्याए। नलिनाको अर्थ त के हो त? अपराधीलाई उम्काउन खोज्नु हो। सरकारले अपराधीलाई उम्काउन खोजेको देखिन्छ, यत्रो समय लाग्दै लाग्दैन के अरे चाहिँ नि खोज्नको निमित्त। त्यसो भएको हुँदा यो
सरकारले उम्काउन खोज्या भनेर भन्दाखेरि नि सरकारले जति संवेदनशीलता देखाउनु पर्थ्यो त्यो घटनामा त्यति देखाएन भन्ने भने तपाईँ अपराधी थुनिनु पर्यो अथवा उसलाई कारवाही हुनु पर्यो भनेर पनि आन्दोलन गर्ने दिन आइराखेको छ यहाँ।
कसरी हेर्नुहोस् न, जनताले हरेक इभेन्टमा हरेक घटनामा आन्दोलनै गर्नुपर्ने, हरेक घटनामा एउटा मर्यो भनेर अर्को मर्नुपर्ने, गोली चलाउने, अब त्यो परिस्थितिको सिर्जना नभइकन सही पहिचानै हुन नसक्ने, यो एकदम दर्दनाक स्थिति छ।
त्यस्तो अब होइन, लामो एउटा कालखण्डमा महिला अधिकारको अथवा महिला रक्षाको सुरक्षाको सन्दर्भमा तपाईँ बोल्दै आउनु भएको छ, तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँ लगायत धेरै सांसदहरू हुनुहुन्छ, अनि के हेरेर बस्नु भएको छ त संसदमा?
त्यही त हामी एकदम गम्भीर छौँ
तपाईँहरूले चाहिँ सरकारको जवाफ माग्नेदेखि लिएर आउटपुट नभएसम्म तपाईँहरूले संसद अरू अरू कुरामा त पोलिटिकल केही एजेन्डामा संसद अवरुद्ध पनि गर्नुहुन्छ तपाईँहरू। यो तपाईँहरूको आफ्नो एउटा एजेन्डा हो, राष्ट्रको एजेन्डा हो, राष्ट्रको आम दिदीबहिनीहरूको सुरक्षाको एजेन्डा हो। यसमा चाहिँ किन तपाईँहरू गर्नुपर्ने जति चाहिँ किन न गम्भीर हुनुभयो?
त्यो एकदम। अब अहिले के गरेको छ भने सरकारले दिनदिन के अरे कहिले गृहमन्त्रीले कहिले प्रधानमन्त्रीले हामी चाहिँ नि त्यसको दायरामा, कानुनको दायरामा लिएर आउनको निमित्त, अपराधीहरूलाई खोज्नको निमित्त उनीहरूलाई ब्याक गऱ्यौँ र पहिलाकोले राम्रोसँग काम नगरेकोले ब्याक गऱ्यौँ, अहिले नयाँ पठाएका छौँ। आयोग पनि गठन भएर आयोगकोहरू पनि समितिकोहरू पनि छानबिन समितिको गएको छ भनेर छानबिन हुन लागेको छ भनेर भनिरहेको छ। जसका कारणले सरकारको गतिविधि हेरौँ भनेर चाहिँ नि हामी पर्खिरहेका छौँ। अन्यथा यो प्रकरणमा साँच्चीकै सरकारले डिसमिस गर्यो भने हामी चुप लाएर बस्दैनौँ। यो कुरा निश्चित कुरा, यो एउटा प्रतिनिधि पात्र हो,
अब त्यो एउटा घटना भयो, हो त्यो एउटा घटना भयो। तर अब तपाईँ हामीले सुरुमै पनि कुरा गऱ्यौँ, एउटा एक दुई दिन अगाडि एउटा कुनै पत्रिकामा कार्टुन हेरिरहेको थिएँ मैले, त्यसमा चाहिँ पत्रिका पढ्ने मान्छेले चाहिँ पत्रिका पसलेलाई भनिरहेको थियो, तपाईँले चाहिँ बिचको पेज निकालेर चाहिँ दिनुभयो क्या पत्रिका भने, किन दिनु त्यसरी भनेर भन्दा उसले भन्दै थियो कि होइन यहाँ त बलात्कार सम्बन्धी कुनै समाचारै छैन आज भने। प्रत्येक दिन जस्तो पत्रिकामा बलात्कारसँग सम्बन्धित समाचार नभएको दिनै हुन छोड्यो।
एकदम दिनै हुन छोड्यो
त्यो सम्बन्धी समाचार आएन भने पत्रिकाको पन्नै च्यातेर दियो क्या हो भन्ने खालको परिस्थिति भइसक्यो भने चाहिँ जुन यस प्रकारको जघन्य घटनाहरू उजागर भइरहेका छन् नि, अब यो चुनौतीको सामना कसरी गर्ने, सुरक्षा कसरी गर्ने?
हो। यो दण्ड सबभन्दा पहिला दण्डहीनता मौलाएको छ।
अब
जब दण्डहीनता हुन्छ, मान्छेलाई कुनै भय हुन्न, कुनै कानुनको दायरामै आउनु पर्दैन, त जसले जे गर्दै पनि हो। अभिभावक भनेको सरकार, प्रत्येक नागरिकलाई अब के अरे चाहिँ नि जीवधनको सुरक्षा गर्ने सरकार हो। तर सरकारले बनाएका कानुन पनि लागू गर्न सकेको छैन, सही वास्तविकता पहिचान गर्न सकेको छैन, या चाहेको छैन या सकेको छैन, गरेको छैन, सरकारले पहिचान गरेको छैन। त्यसले गर्दाखेरि के भयो त, अपराधीहरूको मनोबल बढ्यो दिन प्रतिदिन।
तपाईँहरूले संसदमा चाहिँ अब माग के अरे भने चाहिँ मृत्युदण्डको कानुन पनि बन्नु पर्यो भनेर भन्नुभयो होइन। अब हाम्रो देश चाहिँ अत्यन्तै प्रगतिशील भएर, अत्यन्तै चाहिँ समावेशी भएर, जस्तो भारत अमेरिका जस्ता देशहरूले त्यस्ता सन्धिहरूमा हस्ताक्षर गरेका छैनन्, अन्तर्राष्ट्रिय महासन्धिहरूमा हतारो हतारोमा चाहिँ नेपाल चाहिँ अब एकदम विकसित देशको हिसाबभन्दा अगाडि गएर हस्ताक्षर गरिसकेका छ, जसले गर्दा यस प्रकारका जतिसुकै जघन्य अपराधका घटना भए पनि मृत्युदण्डको कानुन बनाउन पाउने गरिकन संविधानले नै व्यवस्था गरेका छैन। तपाईँहरू जति कराए पनि त्यो बन्दैन एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ अब जुन त्यो अरू लुप होल्सहरूमा प्रवेश गरेर अब यहाँ कार्यान्वयन गर्ने प्रहरीले चाहिँ त्यस प्रकारका अपराधीलाई इन्काउन्टर गर्यो अथवा केही गर्यो भने पनि यहाँ फेरि मानवाधिकारको सन्दर्भहरू उचालेर त्यो गलत हो भने, जो बालक अपहरणको एउटा घटना काठमाडौँ भएको थियो, प्रहरीले अपराधी पहिचान गरेर इन्काउन्टर गर्यो, त्यो चाहिँ गलत हो भनेर फेरि त्यसको व्यापक आलोचना भयो,
होइन, मानव अधिकारको कुरा पीडकलाई लाग्छ कि पीडितलाई लाग्छ? पीडितलाई लाग्नु पर्यो नि, पीडितलाई लाग्नु पर्यो।
पीडितलाई लाग्नु पर्यो।
मानव अधिकारवादीलाई पनि म त्यही भन्छु। अस्ति एउटा मिडियाले पनि मलाई सोधेको थियो, तपाईँले मृत्युदण्डको कुरा उठाउनु भएछ, मानव अधिकारको कुरा आउँछ नि, मानव अधिकार पीडकलाई हो कि पीडितलाई हो? अमेरिकाको 31वटा स्टेटमा मृत्युदण्डको व्यवस्था छ, भारतमा पनि पास भएको छ, लोकतान्त्रिक पद्धति भएका थुप्रै देशहरूमा चाहिँ नि मृत्युदण्डको व्यवस्था छ। तर सवाल के छ भने मृत्युदण्ड ल्याए पनि को व्यवस्था गरे पनि, कानुन बनाए पनि यदि त्यो कानुन इम्प्लिमेन्ट हुँदैन, कार्यान्वयन हुँदैन भने के अर्थ र? अहिले पनि आजीवन कारावासको व्यवस्था हुने त कानुन छ, त्यसलाई कटौती गर्न नपाइने भन्ने पनि छ। अब आजीवन कारावास ज्यान मारेर ढुङ्गेल प्रकरणमा त हामीले बेहोरेकै छौँ, तर यसलाई चाहिँ नि त्यसरी चाहिँ नि कटौती नहुने भन्ने लिएर आएको छ, त्यो त ठिकै छ। तर त्यही दायरामा नि ल्याउन सरकार उदासीन छ। म त उदासीनै भन्छु, सरकारले नचाहेकै भन्छु। चाहे यति किन पत्ता लाग्दैन? चाहे सुन तस्करी पनि पत्ता लाग्छ, सुन तस्करी पनि उम्किएकै हो, किनभने सरकारले चाहिँ नि सुन तस्करीका ठुला माछाका साना माछाका धेरै मिडियाहरूमा पत्र पत्रिकाहरूमा छापछाप्ती आए, कुराहरू आए र यति किलो सुन पक्रियो भनेर चाहिँ नि मिडियामा पनि देखाए, तर त्यो चाहिँ नि डिसमिस भएर हराए। त्यो त सरकारले अभियुक्त त पक्राउ गरेन। त्यस कारणले मलाई के लाग्छ भने यस्ता घटनाहरूमा पनि जो अलिकति सामान्य व्यक्तिबाट यस्ता घटनाहरू घटेको होला, त्यो ठाउँमा बरु पहिचान गर्ला, अपराधी साँच्चीकै अपराधी पक्रेला। तर जो कसैको संरक्षणमा छ, पुलिस प्रशासनको संरक्षणमा छ, राजनीतिक दलको पार्टीको संरक्षणमा छ, कसको संरक्षणमा छ भने त्यसलाई के अरे चाहिँ नि यो वा त्यो नाउँमा अपराधीलाई लुकाउने, साँचो अपराधीलाई लुकाउने र डमी अपराधीको सिर्जना गर्ने, नक्कली अपराधीको सिर्जना गर्ने प्रवृत्ति चाहिँ नि देखिएको छ। त्यस कारणले यो घटना भनेको कञ्चनपुरको प्रतिनिधिमूलक घटना हो। यस्ता धेरै नागरिकहरू, निर्मला पन्त जस्ता धेरैले के अरे चाहिँ नि ज्यान गुमाउनु परेको छ र न्याय पाएका छैनन्। त्यस कारणले अहिले कसले न्याय दिने? सरकार हो नि त, सबभन्दा अभिभावक त सरकार हो नि। सरकार संवेदनशील हुनु पर्यो। सरकारले अपराधी लुकाउनु भएन, अपराधीलाई संरक्षण गर्नु भएन र तमाम जनतालाई न्याय दिनु पर्यो, निम्खुवा जनतालाई न्याय दिनु पर्यो। तर यो बाटोमा मुखले असाध्यै मिठा मिठा कुरा, असाध्यै क्रान्तिकारी कुरा भन्ने सरकारले, तर चाहिँ भोट लिने बेला पनि त्यस्तै मिठा क्रान्तिकारी कुरा गर्ने, तर वास्तविकतामा अहिले के अरे चाहिँ नि न्याय पाएको छैन। कहाँ जाने? यो त निराजुको मुलुक जस्तो भएको छ। अब कोसँग न्याय माग्ने? सरकारले न्याय दिन सकेन, कोसँग न्याय माग्ने? त्यस कारणले यो चाहिँ नि अत्यन्त गम्भीर प्रश्न हो मुलुकको लागि। पहिलो प्राथमिकता सरकारको रेल पनि होइन, पहिलो प्राथमिकता सरकारको पानी जहाज पनि होइन, घर घर ग्यास पाइप पनि होइन। पहिलो प्राथमिकता भनेको जीवधनको, आफ्नो नागरिकहरूको जीवधनको सुरक्षा हो। तर त्यो प्राथमिकतामा, सरकारको यो पहिलो प्राथमिकतामा जनताको जीवधनको सुरक्षा परेको छैन। यहीँनिर छ गम्भीर प्रश्न, किनभने यो पहिलो प्राथमिकता हुनु पर्यो। पहिला त जीवधनको सुरक्षै नदिकन अरू ठुला ठुलो समृद्ध नेपाल, सुखी नेपाली कसरी हुने हो? दिन दिनै बलात्कारका घटना भएका छन्, बलात्कारपछि के अरे चाहिँ हत्या गरिएको छ, अनि नेपाली सुखी कसरी हुने हो?
हत्या गरिएको छ
मैले बुझिनँ। यो सरकारले बुझाइदिनु पर्यो कि कसरी सुखी नेपाली हुन्छ, कसरी समृद्ध नेपाल हुन सक्छ।
होइन। अब जस्तो यस्तो छ नि, यो जे घटना अपराधका श्रृङ्खलाहरू जुन हुन्छन् त्यो अपराधका श्रृङ्खलामा चाहिँ अब समाजको एउटा भनौँ न अब मानसिकता चेतनाको स्तरले पनि यो निर्धारण गर्ने गर्छ। सरकारलाई दोष दिन मिल्छ यस्तो घटनाहरूमा चाहिँ?
कसले हो त पत्ता लगाउने? पत्ता लगाउने त सरकारले हो नि, कारवाही त सरकारले गर्नु पर्यो नि त, दोषी पत्ता लगाउने त सरकारले गर्नु पर्यो नि त।
कारवाही चाहिँ सरकारले गर्नु पर्यो।
पुलिस संयन्त्रले चाहिँ गलत गरेको छ भने उसलाई बर्खास्ती गरेर भए पनि उनी त्यहाँनिर पनि सजायको व्यवस्था, त्यस्तो बदमासी गर्ने, सही पत्ता नलाउने प्रहरी प्रशासनलाई पनि सजायको व्यवस्था गर्नु पर्यो। तब पो उनीहरू पनि अलिकति चाहिँ सतर्क भएर गर्छ। त्यसो भएको हुँदाखेरि यो वास्तविक अभियुक्त पत्ता लगाउने दायित्व त सरकारको हो नि, जीवधनको सुरक्षा दिने त सरकारको हो नि। यद्यपि समाज पनि हामी कस्तो समाजमा बाँचिरहेका छौँ, अहम प्रश्न आइरहेछ। अब कस्तो देश, नेपाल कुन देश भन्दा बलात्कारीहरूको देश भनेर हाम्रो शिर निहुरने, हाम्रो पहिचान त्यसरी बन्ने परिस्थिति चाहिँ नि आइरहेको छ। त्यसो भएको हुँदाखेरि यो हुनु हुँदैन, यो सरकारको कमजोरी हो। किनभने आफ्नो ल एन्ड अर्डर मेन्टेन गर्न नसक्नु सरकारको एकदमै कमजोरी हो। र यदि यो ल एन्ड अर्डर यसरी नै मेन्टेन गर्न सक्दैन भने यो सरकारको फेलियर हो, यो असफलता हो। त्यसो भएको हुँदाखेरि बिना एउटा चाहिँ नि निर्मम हत्या भइरहेको केसमा पनि के अरे चाहिँ नि सरकारले वास्तविक अभियुक्त पत्ता लगाउँदैन भने किन कुर्सीमा बस्छ?
होइन, अब बाहिरबाट जे देखिएको हुन्छ, अब जस्तो निर्मला पन्त हत्याकाण्डकै सन्दर्भमा पनि बाहिरबाट जे आशंका तपाईँहरूले अथवा जो हेर्ने मान्छेले गरिरहेका छन्, अब यदि ती मान्छेहरू दोषी थिएनन् भने फेरि निर्दोषहरूलाई दोषी बनाएर कारवाही पनि त गर्नु भएन नि। त्यसका लागि अनुसन्धानका लागि टाइम लाग्छ, त्यो संयन्त्रले गरिरहेको छ भन्ने सरकारको जवाब, त्यस्तो त कुर्नुको विकल्प त फेरि रहेन नि। त्यसमा त
त्यही त कुरी प्रतिपक्षले अहिले तपाईँले भन्नुभयो भने रोस्टम किन घेरेन, अलि चाहिँ नि ऊ किन गरेन सरकारलाई, हामी पनि सरकार प्रतिपक्षलाई
यसमा त प्रतिपक्षको कुरा मात्रै होइन नि, यो त कुनै पक्ष प्रतिपक्षको एजेन्डै होइन नि।
होइन, तर प्रतिपक्षलाई यसै आरोप लगाइन्छ, यसै विरोधको लागि विरोध गर्छ भन्ने आरोप पनि लगाइन्छ। त्यस कारणले हामी हेर्दैछौँ, हामीलाई केही ऊ गर्नु छैन। पपुलारिटी यस्ता कुरामा मानवीयताको कुरा छ, कुनै पपुलारिटीको कुरो छैन, सत्तापक्ष प्रतिपक्षको कुरो छैन। सरकारले गरोस्, हामी माग गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ कि वास्तविक अभियुक्तलाई चाहिँ पक्रेर लिएर आएर जनताको समक्ष देखाएर कारवाही गरोस्। यो चाहिँ नि हामीले अरू कुनै पनि प्रतिपक्षले आवाज उठाउन पनि नपरोस्, जनताले आवाज उठाउन पनि नपरोस्।
तर अहिले पछिल्लो केही महिना यता चाहिँ तपाईँको दिनानुदिन अघि हामीले फेरि पनि चर्चा गरिसकेका छौँ कि यस्ता घटना सार्वजनिक भइरहेका छन् होइन, भने चाहिँ अब यो यस प्रकारका दर्दनाक अवस्था चाहिँ यस अगाडि पनि थियो कि अहिले सार्वजनिक बढी भएको के भएको अथवा घटनै बढी भएको?
तर अहिले घटनै बढी भएको मलाई जहाँसम्म लाग्छ दुइटै कुरा हो।
यो
एउटा अहिले बढी सार्वजनिक पनि भयो, अर्को दिनानुदिन घटना पनि वृद्धि हुँदै गएको छ, घटनै वृद्धि हुँदै पनि गएको छ।
झन् हामी तपाईँको सिभिलाइजेसनको चरणमा एक चरण पार गऱ्यौँ, व्यवस्थाका हिसाबले उन्नत खालको व्यवस्था ल्यायौँ भनेर भनेको हाम्रो समाज त झन् तपाईँको पछाडि पो गइराखेको छ त यस।
मैले त्यो महसुस गरेको छु। व्यवस्था त हामीले ल्यायौँ, उन्नत खालकै लोकतान्त्रिक गणतन्त्र भनेको उन्नत खालकै व्यवस्था हो, जहाँ कि तानाशाहहरूको समाप्त गरेर जनताको शासन स्थापित गऱ्यौँ। तर कुरा के छ भने यो परिप्रेक्ष्यमा बढी लोकतन्त्र भएर मान्छेले बढी लगाम
हो, तर अब त्यस हिसाबले त मान्छे यसो पनि भन्न लागेको छ नि, सुन्नु न, अब तानाशाह व्यवस्था भएको बेलामा खास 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 जो एक दुईजना तानाशाहहरूका आसेपासे उनीहरूका नजिकहरूले मात्रै तपाईँको चाहिँ क्षमा पाउने गर्थे अथवा अवसर यो तपाईँको यसरीकन बाँच्ने अवसर आउँथ्यो, अरू बाँकी दोषीहरू जम्मै कारवाहीको दायरामा आउँथे। तर अब अहिले त अब यस्तो तपाईँको चाहिँ के भने तपाईँले अघि पनि भन्नुभयो एउटा घटनामा चाहिँ त्यहाँ पनि अब हरेक मान्छे हरेकसँग कनेक्सन भएर धेरै मान्छेहरू छुट्ने अथवा दोषीहरू कारवाहीको दायरामा नआउने, लोकतन्त्रमा जसले जे गरे पनि हुने, माथिल्लो अलि महत्त्वपूर्ण पोलिटिकल पार्टीहरूसँगको सम्बन्ध हुने बित्तिकै जस्तो सुकै अपराध गर्न पनि छुट पाइने, यस्तो प्रकारको यो छुट छाडा तन्त्रको जुन खालको विकास भइरहेछ, यस्तै खोज्या हो त जनताले।
एकदम त्यो चाहिँ यद्यपि पञ्चायती व्यवस्थामा पनि त्यत्रो नमिता सुमिता काण्ड भयो, हामी पद्मकन्या पढ्थ्यौँ,
तर त्यो एउटै काण्डले अहिलेसम्म तपाईँको चाहिँ के भने यो घटना चर्चामा छ, तर यहाँ त एभ्रिडे भइरहेको छ।
हामी एभ्रिडे हामी पद्मकन्या पढ्थ्यौँ। त्यो बेलामा नमिता सुमिता काण्डको पछाडि ठुला बडाहरूको हात थियो, त्यो बेला पनि सही म ऊ चाहिँ नि पहिचान हुन सकेन। तर अहिले चाहिँ के भयो भने धेरै ठुला बडा भए, धेरै ठुला बडा भए र अहिले एउटा नातापाताको र संरक्षणको एउटा पाटो छ भने पैसाको पाटो पनि अर्को छ। कहीँ कति ठाउँमा त प्रहरीले त्यो उजुरी लिन पनि मान्दैन, त्योभन्दा पहिला अभियुक्त पुगेर उसलाई पैसा बुझाइसकेको हुन्छ। यस्ता धेरै घटनाहरू हो
ए पैसा बुझायो भने अपराध गर्ने मान्छे पनि छुट्छ यहाँ।
छुट्छ यहाँ। अपराध पैसाको अगाडि अपराध गर्ने मान्छे पनि छुट्छ,
त्यो अपराध जसले गर्छ त्यो पैसा बुझेर अपराधमा छुट दिलाउने मान्छे त्योभन्दा बढी अपराधी हुनुपर्ने होइन र?
बढी अपराधी हुनुपर्ने, तर त्यस्तो न्याय छैन हाम्रो मुलुकमा,
यहाँ त आफ्नो पार्टी अथवा आफ्नो ऊ भनिन्छ यस्तो अपराधका घटनामा यो चाहिँ पार्टी व्यवस्थालाई किन सुसंस्कृत नबनाइएको?
जुनै नहुनु पर्ने।
यस्तो प्रकारको हुँदै गयो भने पार्टीहरूप्रति आम जनताको किन कार्यकर्ताहरू त अब कार्यकर्ताले मात्रै पार्टी चल्दैन नि, जनताको त वितृष्णा बढ्दै जाला यदि यस्तै अवस्था आयो भने।
पार्टी नाता पाता एकदम वितृष्णा बढ्दै जान्छ। पार्टी नाता पाता त्यति मात्रै नभइकन अब धेरै चलखेल पैसाको पनि हुन थालेको छ। पुलिस प्रशासनले धेरै न्याय अहिले यता आएर धेरै न्याय नगरिरहेको अवस्था छ, बढी पैसाको लोभमा फसेको अवस्था पनि छ। त्यस्तो घटनाहरू पनि प्रशस्त मात्रामा चाहिँ देखिन्छन् र पीडकले न्याय नपाएको परिस्थिति पनि छ। त्यस कारणले यो दण्डहीनताको अवस्थामा पुग्यौँ हामी, यो मुलुकमा दण्डहीनताको अवस्थामा पुग्यौँ। यो सरकारले कसरी चाहिँ नि यो चाहिँ नि न्याय दिलाउने हो, कसरी चाहिँ नि जनतालाई आश्वस्त पार्ने हो? सरकारका प्रति न्याय पाम्ला भन्ने जनतालाई विश्वास छ? तपाईँलाई भनौँ, न्यायालयमा राजनीतिकरण हुन्छ, न्यायालयमा प्रहरी प्रशासनमा राजनीतिकरण हुन्छ, आर्मीमा राजनीतिकरण हुन्छ, हस्पिटलमा राजनीतिकरण हुन्छ। अब कसरी चाहिँ नि यो जहाँ तहीँ राजनीतिकरण भएर कसरी चाहिँ नि निष्पक्ष न्याय हुन सक्छ? त्यसो भएको हुँदा यो त अहम प्रश्न
अहिले जुन असुरक्षा बढिरहेछ नि, महिलाहरूप्रतिको जुन असुरक्षा बढिरहेको छ नि, यो हिंसात्मक घटनाका चाहिँ श्रृङ्खलाहरू दिनानुदिन बढिरहेका कारणले जुन घटनाहरू बाहिर सार्वजनिक भएका छन्, यसले चाहिँ महिलाहरू पनि अब अधिकार सम्पन्न भने संविधान सभामा पहिलो समय 33% सहभागिता राजनीतिक रूपमा अधिकार सम्पन्न हुँदै एउटा लेभलमा आउँदैछन् भन्ने कुरा थियो।
एकदम हजुर पुगेको छ।
तर अहिले त अब झन् नयाँ संविधान बनिसकेपछि त्यो व्यवस्था पनि तपाईँको घटेको अवस्था छ, तपाईँको चाहिँ त्यो पार्टीहरूमा पनि त्यो प्रतित्व नभएको अवस्था छ, अहिलेको संसदभित्र पनि त्यो छ कि छैन थाहा छैन के भएको छ, त्यो त अब त्यो बाध्यात्मक परिस्थिति त्यो छ होइन,
यो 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 संविधानमा मैले निष्पक्ष भएर भन्नुपर्दा दक्षिण एसियाकै राम्रो संविधान हाम्रो छ। नेपालको संविधान राम्रो छ महिलाहरूको अधिकारका हिसाबले, किनभने स्थानीय तहमा 41% महिलाहरू निर्वाचित भएर आएका छन्, प्रदेशमा 33% सुनिश्चित छ र सङ्घमा नि राष्ट्रिय सभा प्रतिनिधि सभा दुइटैमा 33% सुनिश्चित छ, दुइटैमा 33% छ।
अधिकारका हिसाबले चाहिँ दुईटा गरिकन
तर अब तपाईँको चाहिँ नि के छ भने राज्यका हरेक अङ्गमा 33% महिलाको प्रतिनिधित्वको बाध्यता नभएको, बाध्यकारी व्यवस्था नभएको हुनाले आज के अरे चाहिँ नि मन्त्रीमण्डलमा 24 जना मन्त्रीहरू हुँदाखेरि जम्मा 2 जना 3 जना फुल मन्त्री महिला मात्रै हुनुहुन्छ, 3 जना मात्रै हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि यो बाध्यकारी व्यवस्था नगरी नेताहरूसँग पनि सामन्तवादी प्रवृत्ति, जतिसुकै क्रान्तिकारी गरेर हुँ भनेर आए पनि माओवादी अस्ति भर्खर 40% महिलालाई चाहिँ नि बन्दुक बोकायो जङ्गलमा, पेटमा बच्चा लिएर 40% महिलाहरूले बन्दुक बोके। तर राज्य सत्तामा आइसकेपछि आज मन्त्रीमण्डलमा पुर्याउने बेलामा एकजना फुलमन्त्री बल्ल चाहिँ नि हिजोको तत्कालीन माओवादीबाट गएको देखिन्छ। एक दुईजना बल्ल दुईजना अहिले भूमि सुधार मन्त्री बनाएर पहिला राज्य मन्त्रीमा त्यो फुल गरेर दुईजना तत्कालीन एमालेबाट गएको देखिन्छ, अथवा समग्र कम्युनिस्ट पार्टीको जम्मा 3 जना चाहिँ महिलाहरू के अरे चाहिँ फुल मन्त्री भएको निर्णायक ठाउँमा पुगेको देखिन्छ। त्यसो भएको हुँदा बाध्यकारी एमाले पनि बडो काङ्ग्रेसभन्दा क्रान्तिकारी पार्टी, माओवादी त झन् भइहाल्यो, ट्रेडिसनल पार्टी भनेको काङ्ग्रेस, त्यस कारणले काङ्ग्रेसकै झिँ एक दुईजना यसो राखेर, काङ्ग्रेस पनि त्यही गर्छ, काङ्ग्रेसकै झिँ एक दुईजना राखिदिएर के अरे चाहिँ महिलाहरूको त्यत्रो बन्दुक बोकायो, ग्रेनेड बोकायो, तर आज राज्य सत्ता दिने बेलामा दिन तयार छैनन्। यो के हो भने सामन्तवादी सोच, सामन्तको प्रतीक राजा हामीले फालेम राजतन्त्र सिद्ध्यायौँ भनेर भन्ने मात्रै हो। तर त्यो सामन्तवादी सोच हरेक पार्टीका नेताहरूको दिमागमा छ। जतिसुकै क्रान्तिकारी कम्युनिस्ट पार्टी भए पनि, काङ्ग्रेस पार्टीमा पनि, राप्रपामा पनि, मधेसवादीमा नि झन् धेरै छ। त्यस कारणले यो सामन्तवादी सोच परिवर्तन नभएसम्म समाज परिवर्तन हुन सक्दैन र जनताले न्याय पाउन सक्दैन।
यो अब अधिकार प्रत्यायोजनका सन्दर्भमा, अधिकार लिने दिने सन्दर्भमा जुन एजेन्डाहरू छन्, पोलिटिकल एजेन्डाहरू, त्यो एउटा एजेन्डा हो। तर अहिले हिंसाका घटनाहरू जुन भइराखेका छन्, तपाईँहरू अधिकार सम्पन्न बनाए पनि त्यो हिंसाका घटना रोक्ने त रोकिने स्थिति त त्यो भएन नि वास्तवमा भन्ने हो भने।
हामीले गर्ने भनेको के हो भने बुलन्द सशक्त आवाज उठाउने, सशक्त आवाज उठाउने, जनतालाई सुसूचित गराउने, यो सत्य हो, नभएको कुराले सत्य होइन भन्ने, सत्य ठिक भएको कुराले ठिक हो भन्ने, यो चाहिँ नि हाम्रो कर्तव्य हो। तर मुख्य गर्ने गराउने त सरकार हो नि त, अभिभावक त सरकार हो नि त।
अब त्यसरी जो अब समाजको चेतनाको स्तर जुन छ नि, त्यो कसरी चाहिँ
त्यस कारणले सरकारले अब चाहिँ नि महिलाहरू सडकमा उत्रन पर्ने देखेँ मैले। अब निर्मलाको केस हामी हेर्दैछौँ, निर्मलाको केस हेर्दैछौँ। निर्मलाको केसपछि यदि निर्मलाको केसमा न्याय भएन भने यो मुलुकको महिलाहरू कसैले पनि न्याय हुँदैन र बलात्कार गर्ने बलात्कारीहरूको हौसलामा वृद्धि हुन्छ। त्यस कारणले महिलाहरू सडकमा निर्मलालाई न्याय दिलाउन यदि यो सरकारले दिएन भने महिलाहरू सडकमा, लाखौँ लाख महिलाहरू सडकमा उत्रन जरुरी छ र के अरे चाहिँ न्याय दिलाउन जरुरी छ। सडकमा आगो नबालिकन न्याय पाउने अवस्था चाहिँ नहुने।
अब नत्र त तपाईँको चाहिँ के भने यो विदेशीहरूबाट के यसो सरसहयोग लिएर तपाईँको खेलोफड्को गर्ने केही एनजिओहरूको चाहिँ एजेन्डा बाहेक तपाईँहरू पोलिटिकल पार्टीमा पनि त महिलाहरू हुनुहुन्छ होइन, त्यसको चाहिँ सशक्त एजेन्डा बनेन।
एकदम
अब एनजिओहरूको चाहिँ एजेन्डा बनिराखेको छ टाइम टाइममा होइन, त्यतिले मात्रै त पुगेन।
होइन, हाम्रो पनि सशक्त एजेन्डा बन्छ, नबनेको होइन।
त्यो
हामीले पनि हर ठाउँबाट चाहिने कुरा उठाइरहेका छौँ, अन the spot गइरहेछौँ, सबै कुरा हेरिरहेछौँ। तर के भने सरकारले म गर्छु भनेर भन्या हुनाले वेट एन्ड सी गरिरहेछौँ, हामीले पनि हेरिरहेछौँ, सरकारलाई घचघच्याइरहेछौँ, गर्नै पर्छ भनिरहेछौँ, तर गर्छु भन्या हुनाले पर्खौँ नि त सरकारले के गर्दो रहेछ। त्यसपछि सरकारले नगर्दाखेरि सही कुरा गरेन भने सडकमा जानलाई कसले रोक्न सक्छ? त्यसो भएको हुँदा त्यो कुरामा चाहिँ नि हामी कति पनि दुविधामा छैनौँ र दुविधामा हुनु पनि हुँदैन र न्याय पाउनुपर्छ। निर्मला जस्ता कैयौँ महिलाहरूले चाहिँ नि
न्याय दिने काम सरकारको हो, तर अब बलात्कारका घटना त अब सरकारले चाहेर पनि त यो रोकिँदैन नि, यो त मानसिकताको सवाल भयो नि। हेर्नुहोस् त, किनभने
होइन, यसो हो, त्यही भएर मैले पनिसमेन्ट सरकार यो समाज कि हो कि रिवार्ड कि पनिसमेन्ट हो, कि पुरस्कार कि दण्ड हो।
भने दण्डहीनताको अन्त्य भयो भने चाहिँ आफै आप यो
पुरस्कारले यो चल्नेवाला भएन। त्यस कारणले कडाभन्दा कडा सजायको व्यवस्था गर्नुपर्छ। कमसेकम 10 जना 20 जनालाई चाहिँ झुन्ड्याएर बलात्कार पछि हत्या गर्ने हत्याराहरूलाई झुन्ड्याएर सारा दुनियाँको अगाडि, सारा चाहिँ नि मान्छेको अगाडि लगेर उसलाई गोली ठोकेर मार्ने हो भने, गोली ठोक्ने हो भने बल्ल तर्सिन्छ अपराधीहरू। अन्यथा त संरक्षण खोज्न हिँड्छन्, पैसा बोकेर हिँड्छन्।
त्यसो हुनुका लागि त तपाईँको संविधानमा मृत्युदण्डको व्यवस्था गर्नु पर्यो, जुन तपाईँले संसदमा पनि उठाउनु भएको छ होइन।
एकदम नभए पनि हदैसम्म तपाईँको मृत्युदण्ड भएन
त्यो कसरी सम्भव छ त? किनभने हदैसम्म त ज्यान के अरे आजीवन कारावासको सजाय त गरेको छ
हो, त्यो आजीवन कारावासको सजाय सरकारले ल्याओस्, सही पक्राउनु
होइन, आजीवन कारावासको सजाय त व्यवस्था छ तपाईँको, तर अब यो जुन खालको जघन्य अपराध, बलात्कार एक आफैमा जघन्य अपराध, त्यसपछि मृत्यु हत्या गर्ने जुन अपराध छ त्यो गरेको मान्छेले मजाले तपाईँको चाहिँ के भने सरकारी रासन रसद पानी खाएर आजीवनै भए पनि शान्तिसँग बस्न पाउने परिस्थिति, त्यसरी त्यो पनि त प्रकारको छुटै हो नि, होइन र?
छ। तर होइन, मुख्य अपराधीलाई त्यो पनि छुटै हो। तैपनि तपाईँको त्यही अपराधीलाई आजीवन कारावासकै व्यवस्था गर्नलाई पनि सही अपराधी त पक्रिनु पर्यो नि। जरो चुरो कुरो के छ भने अपराधीलाई उम्काउने जुन प्रवृत्ति छ त्यो पुलिस प्रशासनमा होस्, त्यो समाजमा होस्,
हो, हामी एउटा धेरै सभ्य समाजमा प्रवेश गरिसकेका छैनौँ।
जहाँ होस्,
हाम्रो समाज यो उन्नत लोकतन्त्रलाई आत्मसात गर्ने परिस्थितिसम्म अझै पुग्न बाँकी छ। मान्छेहरू मानसिक रूपमा अथवा त्यो चेतनाका दृष्टिकोणले उन्नत भइसकेका छैनन् भन्ने र जान्दा जान्दै, किनभने अरू देशले त यो गरिरहेका छैनन्, हामीले चाहिँ हतार हतारमा अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर किन धस्काउन हतार गरे त?
त्यो चाहिँ वास्तवमा यस्तो संविधान भनेको पनि
अहिले त चाहिएको रहेछ नि तपाईँहरूलाई, यति धेरै मान्छेहरूको अगाडि त्यस प्रकारको अपराधीलाई मान्छे जम्मा पारेर गोली ठोक्नुपर्छ भन्नुहुन्छ तपाईँ, तर
होइन, संविधान सधैँ अपरिवर्तनीय दस्तावेज होइन।
संविधान पो त्यस्तो हो त, तर अन्तर्राष्ट्रिय महासन्धिमा गएर हस्ताक्षर गरेपछि उसको पनि त सहमति लिनुपर्ने होला नि,
समय त्यो पनि त सच्याउन सकिन्छ नि। हिजो आवश्यकता थिएन, भर्खर लोकतन्त्र आएको थियो, ल एन्ड अर्डर मेन्टेन भएको थियो। आज ल एन्ड अर्डर मेन्टेनै गर्न नसकेपछि, शान्ति सुरक्षा नै जनतालाई दिन नसकेपछि दण्डको व्यवस्था गर्नलाई चाहियो भने त त्यो पनि त सच्याउन सकिन्छ नि। त्यो कि त सरकारले त्यो सच्याओस्, कि त भएकै कानुनलाई लागू गरेर सही। यहाँ त कुरै छैन कानुन कडा र नरम भन्ने कुरा। भएकै कानुनलाई पनि वास्तविक अपराधी पहिचान नभएपछि कानुन जतिसुकै कडा बनाए पनि के काम लाग्छ? मुख्य त वास्तविक अपराधीलाई पहिचान गर्नु पर्यो।
त्यो त लागेन,
एउटा यो सरकारको पाटो हो, अर्कोतिर समाज पनि, हामी कस्तो समाजमा छौँ, समाजको पनि दिन प्रतिदिन समाज पतन भइरहेको हो कि जस्तो मलाई लाग्यो।
अपराधीकरणतर्फ बढ्दैछ होइन।
किनभने बाउले छोरीलाई रेप गरेको छ, 2.5 वर्षको छोरीलाई बाउले रेप गरेर मारेको छ। त कहाँ जाँदैछ त यो दुनियाँ कहाँ जाँदैछ? कस्तो पतनको गर्तमा भासिँदैछ यो नेपाल।
अब फेरि अपराधीको यो श्रृङ्खला चाहिँ अब तपाईँको चाहिँ के भने लिङ्गका हिसाबले पनि भएन, किन यो अपराध त फेरि दुइटैमा हुनसक्छ। किनभने भर्खरै अर्को एउटा घटना सार्वजनिक भएको थियो, जिउँदै दुईवटा बच्चालाई लिएर एउटा आमाले मारिदियो, यस्ता घटना पनि कैयन।
त्यो त अपराध लैङ्गिक हिसाबले पनि भएन, तर बलात्कारका घटनामा चाहिँ बढीभन्दा बढी के अरे चाहिँ नि अझै युवाहरू, पुरुष युवाहरूबाट बलात्कृत भएको अवस्था छ। अब वृद्धबाट पनि त्यस्ता एकाध घटनाहरू, त्यस्ता केही घटनाहरू छन् कि आफ्नै बाउले के अरे चाहिँ नि बलात्कार। महिला एउटा घरमा बालिका सुरक्षित छैन आफ्नो बाउबाट, स्कुल गए स्कुलमा टिचरबाट सुरक्षित छैन, समाजमा सुरक्षित छैन, युवाहरूबाट समाजमा सुरक्षित छैन, गाडीमा हिँड्यो गाडीमा सुरक्षित छैन।
सुस्त मनस्थिति भएको के अरे बालिक महिलालाई समेत बलात्कार खलासी र ड्राइभरहरूको मिलेर बलात्कार गरेको छ।
महिलालाई समेत बलात्कार भएको छ
अब प्रहरी प्रशासनमा सुरक्षित छैन, कहाँ सुरक्षा पाउने महिलाले, कहाँ चाहिँ नि सुरक्षित हुने? बिहान घरबाट निस्किएपछि बेलुका सही सलामत घर आउने हो केही, त्यो त्रास छ। त्यस कारणले समाज पनि किन यस्तो पतनको गर्तमा गएको छ र यो समाजलाई के गरेर नैतिक शिक्षा दिएर हुन्छ कि, के गरेर हुन्छ कि, दण्डको व्यवस्था गरेर हुन्छ कि, यसलाई ठिक ट्र्याकमा ल्याउने गम्भीरतापूर्वक सोचेर सरकारले पहिलो प्राथमिकता दिएर एउटा डिपार्टै खडा गर्ने, यसलाई अपराधको लागि एउटा चाहिँ नि विभागै खडा गर्नुपर्छ भने खडा गरेर सही पहिचान गरेर योतिर संवेदनशील गम्भीर हुन पर्यो चाहिँ सरकार।
भने यो अब यस प्रकारका घटनाहरू मात्रै तपाईँको चाहिँ सोधखोज र छानबिन अथवा कारवाही गर्नका लागि छुट्टै संरचनाको पनि आवश्यकता देख्नु भएको छ तपाईँहरूले?
छुट्टै संरचनाको, किनभने यद्यपि गृह मन्त्रालयले गर्ने हो, यद्यपि प्रहरी प्रशासनले गर्ने हो,
अहिले त अब गृह मन्त्रालय धेरै संरचना बनिसक्यो, किन विभिन्न सरकारहरू छन् यहाँ।
प्रहरी प्रशासन विभिन्न सरकारहरू छन् तल पनि होइन,
हो त्यही त, अब यो चुस्त हुनुको सट्टा झन् बढिराखेको छ, घट्नुको सट्टा बढिराखेको छ।
झन् बढिरहेछ।
धेरै सरकार, धेरै संरचना,
त्यही यस्तो भयो भने यो सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा आउँछ। आज चाहिँ नि प्रदेश सरकारहरू छन्, स्थानीय भएन, स्थानीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, झन् बढी चाहिँ नि त्यहाँको हरेक कुरा डेभलपमेन्टदेखि लिएर त्यो प्रदेशको विकासदेखि लिएर त्यो प्रदेशका नागरिकताको नागरिकहरूको जीवन सुरक्षाका कुरादेखि लिएर सारा कुरा चाहिँ अपराधीकरणको समाप्ति गर्नेदेखि लिएर ल एन्ड अर्डर मेन्टेन गर्नेदेखि लिएर त्यो प्रदेश सरकारले गर्नुपर्ने।
राज्य संयन्त्रहरू चुस्त दुरुस्त भएन, जनतालाई चाहिँ राहत भएन, झन् आपत भयो भने।
तर गर्न नसकेर केवल झन्डा र डन्डा मात्रै बोकेर हिँडेर जनताको करबाट खाएर मन्त्री भएर हिँडेर मात्रै त भएन। किन गम्भीर भएन? प्रदेश सरकार पनि गम्भीर छैन त्यहाँ, प्रदेश सरकार पनि गम्भीर हुनु पर्यो। यही हो भने त जनतासँग बढीभन्दा बढी कर लगाउने, कर लिने, ढाड सेक्ने जनताको यी दिनदिनै महँगी बढिरहेछ। आजै महँगी बढिसक्यो, हिजै पेट्रोलियम पदार्थको भाउ चाहिँ नि यो सरकारले चाहिँ नि बढायो, ग्यास चुलको भाउ बढायो र जनतालाई जहिले पनि महँगीको मारमा, जहिले पनि हाई करको मारमा जनतालाई पार्ने, अनि त्यो कर उठाएर प्रदेशका सरकारलाई चाहिँ पाल्नुपर्ने, केन्द्रीय सरकारलाई पाल्नुपर्ने, सांसदहरूलाई पाल्नुपर्ने, तर चाहिँ नि के अरे चाहिँ नि जनताले त्यो पाले बापत, त्यो सरकारलाई पाले बापत सुरक्षा केही नपाउने, जनताले चाहिँ नि कुनै गुहार पुकारै नपाउने। यस्तो परिस्थितिमा साँच्चीकै यो ल निराजुको मुलुक जस्तो भयो, यो कानुन चाहिँ नि सही पहिचान हुन सकेन भने भोलि सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा हुन्छ।
हस्, यहाँलाई हार्दिक स्वागत, धन्यवाद छ हाम्रो कार्यक्रममा सहभागिता र समयका लागि।
र अन्तिममा म के भन्न चाहन्छु भने यो पीडितले न्याय पाउनुपर्छ र मानव अधिकारवादीहरूले पनि के अरे चाहिँ नि मानव अधिकारका प्रश्न पीडकलाई होइन पीडितलाई न्याय दिलाउनुपर्छ र के अरे चाहिँ नि निर्मला पन्तको केस एउटा ठुलो प्रतिनिधिमूलक केस हो, त्यसमा सही अपराधीको पहिचान हुनुपर्छ र यसमा नागरिक समाज के अरे मानव अधिकार कर्मी, महिलाहरूको मात्रै समस्या होइन, यो मुलुकको समस्या हो। सबै राजनीतिक दल, सरकार सब ऐक्यबद्धता भएर लाग्नुपर्छ र एउटै सवाल कि अपराधीलाई समात्नको निमित्त ऐक्यबद्ध भएर लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु। र अन्तिममा यही भाद्र 27 गते आइरहेको महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण महिलाहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र निर्मला लगायतका देशभरिका अन्यायमा परेका, अन्य न्याय नपाएका महिलाहरूले चाहिँ न्याय पाउन सकुन्, यो पर्वले हामीलाई त्यो प्रेरणा दियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हस्, आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल महिला सङ्घका अध्यक्ष एवं सांसद उमा रेग्मी। उहाँसँग हामीले जुन अहिले पछिल्ला दिनहरूमा हत्याका श्रृङ्खलाहरू बढिरहेका छन्, महिला हिंसाका घटनाहरूमा वृद्धि भइरहेको छ, महिला असुरक्षाका वातावरणमा जुन खालको वृद्धि भइरहेको छ, यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।